मुर्दाबाद, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर।
भारतको एजेन्ट प्रधानमन्त्री बसेर, भारतको एजेन्ट प्रधानमन्त्री, भारतको एजेन्ट मान्छे नेपालको प्रधानमन्त्री हुन सक्दैन।
दर्शकबिन, 4 दिने भ्रमण सकेर काठमाडौँ फर्किँदै गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध काठमाडौँमा नाराबाजी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। 4 दिने भारत भ्रमण सकेर काठमाडौँ फर्किँदै गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने 11 जनालाई सिनामङ्गलबाट प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। प्रधानमन्त्री दाहाल भारतको दिल्लीबाट केही बेर अगाडि मात्रै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको कार्यक्रम रहेको थियो। भारत भ्रमणमा रहेका उनलाई विदेश राज्यमन्त्री मीनाक्षी लेखीले विदाई गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 4 दिनको भारत भ्रमण सकेर नेपाल आउँदा बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी र प्रदर्शन भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी भएको छ। 4 दिनै भारत भ्रमण सकेर फर्किएका प्रचण्ड विरुद्ध नागरिकता विधेयक खारेज गर, प्रचण्ड चोर देश चोर भन्दै भीषण आन्दोलन समेत भएको छ। सिनामङ्गल अगाडि उनीहरूले नाराबाजी गरेका हुन्। नाराबाजी गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नाराबाजी गर्नेहरू नेकपा एमाले र विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताहरू रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शकबिन, गत जेठ 17 गते भारत गएका प्रधानमन्त्री प्रचण्ड सहितको टोली नेपाल फर्किँदैछ। प्रधानमन्त्री प्रचण्डलाई इन्दिरा गान्धी विमानस्थलमा भारतीय विदेश मन्त्रालयका विदेश मन्त्रालयकी राज्यमन्त्री मीनाक्षी लेखीले विदाई गरेको हुन्। प्रधानमन्त्री प्रचण्ड सहितको टोली केही बेर अगाडि विमानस्थल पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण फलदायी र सीमा विवादका विषयमा समाधान गर्न भारत सकारात्मक रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण फलदायी रहेको बताएका छन्। साथै उनले सीमा विवादका विषयमा समाधान गर्न भारत सकारात्मक रहेको जानकारी दिएका छन्। 4 दिने भारतको औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। सीमा विवादमा भारत सकारात्मक छ, सहज रूपमा समाधान गर्ने प्रतिबद्धता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको छ। पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्रीसँगै भारत भ्रमणको टोलीमा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, साउद अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल लगायतले सहभागिता जनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत जे लक्ष्य लिएर भारत गएको थिए त्यो पूरा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। 4 दिने भ्रमणबाट फर्किने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्रीहरू पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, पार्टीका नेता लगायतले स्वागत गरेका छन्। विमानस्थलमै भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले भारतसँग भएका मुख्य 7वटा सम्झौतालाई आफ्नो भारत भ्रमण निकै फलदायी भएको दावी गरेका छन्। उनले आफूले जे लक्ष्य लिएर भारत गएको हो त्यो लक्ष्य लगभग पूरा भएको दावी गरेका छन्। नेपालले भारतलाई बिजुली बेच्ने, सुक्खा बन्दरगाह, सीमा समस्याको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग खुलेर कुराकानी भएको र संयुक्त पत्रकार सम्मेलनमा मोदीले दिएको प्रतिक्रियाबाट आफू उत्साहित भएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। आफ्नो भारत भ्रमणले दुई देशबीच विश्वासको वातावरण बनेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यता भने नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा दिएको अभिव्यक्तिप्रति सांसदमा जवाफ माग गर्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा सीमा विवाद सत्तापट्टबाट समाधान गर्न सकिने भनी दिएको अभिव्यक्तिको आलोचना गरेको छ। उसले यो अभिव्यक्ति गैर जिम्मेवार र राष्ट्रहित विपरीत रहेको भन्दै सांसदमा जवाब माग गर्ने बताएको छ। शनिबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्रीसँग सांसदमा जवाफ माग गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीले प्रचण्डले भारत भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग फुलबारी बन्दरगाहसम्मको रुट माग्ने क्रममा सो बाटो उपलब्ध गराए कालापानी र लिपुलेक दिन सक्ने भन्ने अभिव्यक्ति दिएका थिए। पार्टीको सांसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा देश हितमा कुनै विषय उठान गर्न नसकेको बताएका छन्। उनले प्रधानमन्त्रीले भारत भ्रमण अघि सांसदमा उठान गर्ने भनेका विषयहरू किन उठान नगरेको भन्ने प्रश्न गर्ने बताएका छन्। उनले प्रधानमन्त्रीको भारत भ्रमण निराशजनक भएको र भारत भ्रमण तीर्थटन जस्तो भएको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिले देशको गरिमामा समेत आँच आएको बताएका छन्। यसैबीच प्रमुख सचेतक गिरीले धरातलीय यथार्थलाई नबुझिकन बजेट ल्याइएको पनि बताएका छन्। बजेट गन्तव्यहीन र प्रतिगमनतिर फर्काएर लैजाने किसिमको रहेको उल्लेख गरेका छन्। उनले नागरिकता विधेयक प्रमाणीकरण गर्नु असंवैधानिक कदम भएको र राष्ट्रपतिलाई असंवैधानिक काम गर्न मन्त्रीपरिषदले बाध्य पारेको भन्दै राष्ट्रपतिले ख्याल नगरी सांसद छलेर नागरिकता विधेयक ल्याएको प्रति नेकपा एमाले विरोध जनाउने समेत उनले जनाएका छन्। दर्शकबिन, यता भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको जानकारी दिएका छन्। यसैबीच नेपालमा नरेन्द्र मोदीको चर्को आलोचना भइरहेको बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उनले निम्ता गरेको बताएका हुन्। आफ्नो निम्तो ग्रहण गरेपछि प्रधानमन्त्री मोदीले अनुकूल समय मिलाएर भ्रमणमा आउने बताएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2014, 2018 र 2022मा नेपाल भ्रमण गरेको स्मरण गर्दै नेपाल भ्रमणलाई ठूलो महत्त्व दिएको बताउँदै उपयुक्त समयमा भ्रमण गर्ने जवाब दिएको बताएका हुन्। प्रधानमन्त्री दाहालले जेठ 17मा 4 दिने भारत भ्रमणमा गरिएका थिए। उनी शनिबार साँझ 6 बजे स्वदेश फर्किएका हुन् भने उनले भ्रमण परिपूर्णदेखि गरिरहेको बताएका छन्। दर्शक महानुभावहरू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्ति र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब पार्टीको नेतृत्व गर्ने अवसर युवा पुस्तालाई दिने घोषणा गरेका छन्। युवालाई नेतृत्व दिन तयार रहेको शेरबहादुर देउवाले बताएका हुन्। शनिबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रममा उनले सभापतिको रूपमा यो आफ्नो अन्तिम कार्यकाल रहेको स्पष्ट पारेका छन्। उनले भने, पार्टीलाई मजबुत बनाउने हो भने मैले पार्टी ठुलो बनाइहाले, अब त मैले सहयोग गर्ने हो, पार्टी सभापति हुने होइन, उनले बताएका छन्। आफूले नेतृत्व लिएर पार्टीलाई र पार्टी निकट भातृ संगठनलाई बलियो बनाएको सभापति देउवाको दावी रहेको छ। उनले भने, अहिले सबै ठाउँमा नेवी सङ्घले जितेको छ, यो पनि सत्य कुरा हो। सधैँ हारेको नेवी सङ्घले जितेको छ, सानो पार्टी ठुलो पार्टी भएको छ। नेतृत्वलाई गाली गरेर संगठन बलियो नबन्ने बताउँदै देउवाले सबै नेता र कार्यकर्तालाई एकजुट भएर काम गर्न निर्देशन दिएका छन्। देउवाले आफ्नो कार्यशैलीप्रति असन्तुष्टलाई लक्षित गर्दै भने, म काम गर्नुस्, पार्टी ठुलो बनाउनुहोस्, बलियो ठुलो बनाउनुहोस्, बलियो बनाउनुहोस्। विरोध गरेर पार्टी बन्नेवाला छैन, पार्टी बनाउने जनसम्पर्क नै हो, जनतामा जानुपर्छ भन्दै गगन कुमार थापालाई कटाक्ष गरेका छन्। उनले आपसी लडाईँले पार्टीमा दुर्घटनामा हुन सक्ने भएकाले यसतर्फ सचेत रहन समेत आग्रह गर्दै अन्तत अब युवालाई नेतृत्व दिन तयार रहेको देउवाले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गरी भएको ठगी मुद्दामा सबै प्रतिवादीले प्रहरीको भन्दा अदालतमा फरक बयान दिएका छन्। उनीहरूले प्रहरीमा दिएको बयानलाई पनि सच्चाएका छन्। अदालतमा प्रहरीले आफूहरूलाई टर्चरमा राखेको र जबरजस्ती बयान गराएको भन्दै अदालत समक्ष इन्कारी बयान समेत दिएका छन्। प्रहरी तथा सरकारी वकिलसँग भन्दा अदालतमा उनीहरूको बयान फरक परेको छ। शुक्रबारसम्म पक्राउ परेका 18 जना प्रतिवादीहरूको जिल्ला अदालत काठमाडौँमा बयान दिइसकेका छन्। उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र बिहिबार अदालतमा उपस्थित भएका हरिभक्त महर्जनको शुक्रबार अदालतमा बयानसँगै सबैको बयान सकिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले भुटानी शरणार्थी प्रकरणमा आफूहरू विरुद्धको अभियोग राज्यले रचेको षड्यन्त्र भएको समेत जिकिर गरेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा बयान दिँदै खाँडले त्यस्तो जिकिर गरेका हुन्। मेरो व्यक्तिगत र राजनीतिक जीवन सिद्ध्याउन नियोजित रूपमा राज्यले रचेको षड्यन्त्र हो। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहका योजनाकार केशव प्रसाद दुलालसँग आफ्नो चिनजान नभएको उनको दावी रहेको छ। बयानमा उनले भनेका छन्, यस सम्बन्धमा मैले न्यायमूर्तिसँग न्यायको याचना गर्दछु। उक्त कसुरमा मेरो संलग्नता नरहेको हुँदा अभियोग माग दावीबाट फुर्सद दिलाई पाऊँ भने उनले बताएका छन्। उनले आफू विद्यार्थीकालदेखि नै राजनीतिमा लागेकोले यस्तो कुरा सोच्न पनि नसक्ने बताएका हुन्। दर्शकबिन, यसैबीच म विद्यार्थीकालदेखि नै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकताका लागि प्रतिबद्धता, प्रजातन्त्र र जनअधिकार र स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रताका लागि सङ्घर्ष गरेको व्यक्ति उनले बताएका हुन्। प्रजातन्त्र प्राप्तिका लागि सङ्घर्ष गर्दा विभिन्न समयमा जेल पनि गएको छ। उनले भने, राष्ट्र, राष्ट्रियता, राष्ट्रहित र राज्य विरुद्ध सोच्न पनि सक्दिनँ। म गाउँबाट आएको एउटा व्यक्ति हुँ। मेहनत, राष्ट्र र जनताप्रति समर्पण, प्रजातन्त्रप्रतिको प्रतिबद्धताले उठेको मान्छे हुन् बताएका छन्। विद्यार्थीकालमा त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनको सभापति निर्वाचित हुँदै नेपाली विद्यार्थी सङ्घकी केन्द्रीय अध्यक्षको जिम्मेवारी जनआन्दोलन 2046 को समयमा सम्हालेको हुँ। मैले 2054 सालमा नेपाल तरुण दलको केन्द्रीय अध्यक्षको जिम्मेवारी सम्हालेको हुँ उनले बताएका छन्। दर्शकबिन, अपराधीहरूलाई।